तिला गाउँपालिकाको खोप्री गाउँ पुग्दा आँखैमा टाँसिन आउँछ सुन्दर हिमाल। पाटनमा फुलिरहेका हिमाली फुल, धुपी र देवदारको एकनासे वन, निलो आकाशमा कावा खाँदै उड्ने पंक्षीले यहाँ पुग्ने नयाँ पाहुनाको मन लोभ्याउँछ। तर यही सुन्दरताभित्र स्थानीयको कठिन जीवनशैलीको भने उनीहरूलाई हेक्का हुँदैन। तिला गाउँपालिकाको वडा नम्बर 9 खोप्री पुग्न त्यति सजिलो भने छैन। सडक सुविधा धेरै टाढाको कुरा भयो। पैदल हिँड्न राम्रो गोरेटो बाटोको अभाव छ। कतिपय ठाउँमा भिराला डाँडा र उकालीमा आफूलाई सम्हाल्दै बाटो बनाएर हिँड्नुपर्ने बाध्यता छ। खानेपानी, सिँचाइ, बिजुली, सडक, शिक्षा र स्वास्थ्य लगायतका आधारभूत सुविधा उपलब्ध नहुँदा स्थानीय बासिन्दा यस्तो सुन्दर भूगोलमा पनि विरूप जीवनशैली भोग्न बाध्य छन्।
वास्तविक भन्ने हो भने यो खानेपानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा यिनीहरूलाई मुख्य हामीले टार्गेट बनाएर गइयो भने अनि जनताका सेवा सुविधाहरू, जनताको हक अधिकारहरू हामीले सुनिश्चित चाहिँ गर्न सक्छौँ। यो ठाउँमा बत्ती बाल्ने चाहिँ इच्छा छ, तर यसको आय स्रोत चाहिँ छैन। यिनीहरूलाई सोलरको व्यवस्था चाहिँ गर्ने भनेर हामीले एउटा प्रतिबद्धता पनि गरेका छौँ। तिला गाउँपालिकाले पनि गरेको छ, वार्ड नम्बर 9ले पनि गरेको छ।
भौगोलिक रूपमा विकटमा छन् केही बस्तीहरू तिला गाउँपालिकामा। तिलाकै खोप्री यस्तो गाउँ हो जो पहरामा फुलिरहेको सुन्दर फूल झैँ लाग्छ। टाढाबाट त्यसको महक त लिन सकिन्छ, तर नजिक पुगेर अनुभूत गर्न अनेक दुःख, कष्ट र हन्डर खेप्नुपर्छ। वर्षौंदेखि यहाँका स्थानीय बासिन्दा यस्तै दुरूह जीवन बाँच्न विवश छन्।
हाम्रो गाउँमा मेन समस्या त पानीको छ। पानी बिहान ल्याउन जाँदाखेरि एक गाग्री भर्न पनि बेलुकैसम्म कुर्न पर्छ। त्यो पानी पनि एकदम फोहोर दूषित छ।
यहाँ यातायातको साधन केही पनि छैन। हाम्रो स्याउहरू धेरै फल्छ, हेर्नुहोस्, धेरै फल्छ, त्यति कुहिएर जान्छ। आलु फल्छ, कुहिएर जान्छ। हरेक चिज धेरै उत्पादन हुन्छ, तर स्रोत साधन कमीले गर्दा हाम्रो कुनै सदुपयोग हुँदैन।
खोप्री तिला गाउँपालिकाकै सबैभन्दा पिछडिएको वडा हो। हिमाली सौन्दर्य नजिकबाट अवलोकन गर्न सकिन्छ। पर्यटकीय विकासको सम्भावना पनि प्रचुर छ। 175 मिटर लामो नन्दे गुफा यहाँको प्रमुख आकर्षणको केन्द्र मानिए पनि त्यहाँसम्म पुग्न उत्तिकै सकसको सामना गर्नुपर्छ। सुरुङ मार्ग जस्तो छ यो गुफा। एक छेउबाट हिँडेर सजिलै अर्को ठाउँमा निस्कन सकिन्छ। एकै ठाउँमा प्राकृतिक रूपमा बनेका तीनवटा गुफाभित्र थुन जस्ता आकृतिबाट तप्प तप्प दुध झरिरहे जस्तो दृश्यले जो कोहीलाई पनि अचम्ममा पार्छ। गुफाभित्रका चट्टानमा हिर्काउँदा मादल बजेको जस्तो आवाज निस्कन्छ। यो गुफासम्म पुग्ने बाटो निर्माण गरिने हो भने आन्तरिक र बाह्य पर्यटकको भिड लाग्न सक्छ।
150 मिटर, लगभग लगभग 175 मिटर जति लम्बाइ नेचुरल सुरुङ मार्ग भन्छ र गुफा त्यो सिधा तपाईँको एक ठाउँबाट छिरेर अर्को ठाउँमा निस्कन्छ र त्यहाँभित्र पनि साइड साइड गएर गुफा त्यो भित्र पनि भित्रभित्र गुफा रहेको ठाउँ छ। त्यो साँच्चीकै त्यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा एउटा अहिले तपाईँको पोखराको गुफाका कुराहरू आउँछन्, सिद्ध गुफादेखि लिएर कता कता। हाम्रो त्यो नदै गुफामा त्यो तिनवटा गुफा छ एकै ठाउँमा, दुईवटा माथि छ भने एउटा त्यो सुरुङ मार्गको रूपमा एक ठाउँबाट निस्केर अर्को ठाउँमा। साँच्चीकै त्यो ठाउँलाई पर्यटकीय क्षेत्रको एउटा नयाँ गन्तव्यको क्षेत्र हुनसक्छ। ती बस्तीहरूमा, ती जहाँ तल्लो खोप्री माथिल्लो खोप्री त्यो नदै गुफाको आसपासमा रहेका बस्तीहरूलाई होमस्टेको रूपमा विकास गर्दै त्यहाँको जनताको पनि आय स्तर वृद्धि गर्ने कुरामा हामी लागिरहेका छौँ र लाग्नुपर्दछ भन्ने हाम्रो योजना छ।
तिला गाउँपालिकामा थुप्रै यस्ता बस्ती छन् जहाँ विकासका पूर्वाधारको अभाव छ।
21औं शताब्दीमा पनि यहाँका स्थानीय बासिन्दा आदिम युगमा जिन्दगी बिताइरहेको प्रतीत हुन्छ। तर स्थानीय तहमा 2 दशकपछि निर्वाचित जनप्रतिनिधि अहिले भने गाउँमा विकास भित्र्याएर स्थानीय बासिन्दाको जीवनस्तर सुधार्न कसिएका छन्।
यो गाउँपालिकाको कृषि, यातायात, स्वास्थ्य, अब सडकमा यातायातमा भन्नुपर्दा सबै हिसाबले त्यतिकैको आफ्नै खालको पीडा छन्। कृषकहरू कसरी व्यवसायमूलक हुनपर्छ भन्ने उद्देश्यले सहकारी मार्फत त्यो समूह मार्फत 10 लाख दिने निर्णय गरेका छौँ र साना टर्नेलहरूलाई ग्रिन हाउस हुन्छ नि, तिनीहरूलाई 5 लाखको व्यवस्था गरेका छौँ। हामीले यो वर्षमै चाहिँ त्यो हाम्रो एउटा यहाँको थुप्रै यहाँका उत्पादनहरू बढी भए पनि तर बजारीकरण नहुँदाखेरि र हामीले त्यो उत्पादन भएको चिजलाई पनि प्रयोगमा नआउँदाखेरि हामीले अब त्यहाँका प्लाटै लिएर आलु खेती गर्ने कि, प्लाटै लिएर सिमी खेती गर्ने कि, प्लाटै लिएर स्याउ खेती गर्ने कि, त्यसको विषयमा पनि गाउँपालिकामा बृहत छलफल बहस गरेर त्यहाँको एउटा कृषिमा हामीले यो गर्नुपर्छ भन्ने खालको त्यो कार्यान्वयनमा ल्याएर हामी त्यो काम गर्दैछौँ।
भूगोलले नै ठगेका गाउँ धेरै छन् तिलामा। वडा नम्बर 1 कै उदाहरण हेरौँ। यो वडालाई प्रकृतिले त ठगेको छ नै, शिक्षा र स्वास्थ्य क्षेत्रको सूचकाङ्क पनि सन्तोषप्रद छैन।
पहिला प्रकृतिले ठगेको ठाउँ रहेछ। यहाँ खानेपानीको कुनै ठाउँ स्रोत साधन मोल नभएर हामीले तिला नदीकै पानी खाइराखेका थियौँ। बल्ल बल्ल तपाईँको 2032 सालमा राजा वीरेन्द्रकै निगाहबाट जुन दुर्गम विकास समितिबाट अलिकता योजना परेर सानो सानो पानी आइराखेको छ, त्यहीले हामीले गुजारा चलाइराखेको छ। त्यही पनि अब भाग्यो भत्क्यो भने हामीले नदीकै पानी खाइराखेका छौँ। मूल समस्या भनेको हाम्रो मेरो वडाको पानीकै नै हो। विद्यार्थीहरूलाई पठन पाठन गर्नमै अब तपाईँको ऊ छैन, एउटा विद्यालय भवन छैन, सानो कोठा एक दुई कोठा पनि छैनन्, एउटा कोठा मात्रै छ।
तिला गाउँपालिकाको वडा नम्बर 7 मा दशक अघिसम्म हिउँदमा 4 फिटसम्म हिउँ जमेपछि हिँडडुल गर्न असहज हुन्थ्यो। गाउँ नजिकैको जङ्गलमा दर्जन बढी पानीका मुहान थिए। गाउँमा खानेपानी सहज आपूर्ति हुन्थ्यो। उति बेला जलवायु अनुकूलन भएकाले खेतबारीमा लगाएको अन्नपातले राम्रो उत्पादन दिन्थ्यो। अहिले भने आफ्नै उत्पादनले यहाँका बासिन्दालाई 3 महिना पनि राम्रोसँग खान पुग्दैन।
हामी अब सबैभन्दा पहिले यातायातमा जान खोजेका छौँ। सँगसँगै अब सिँचाइको पनि असुविधा छ। केही गाउँहरूमा खानेपानीका समस्याहरू छन्। हाम्रो वडाभित्रमा एउटा स्वास्थ्य इकाइसम्म पनि छैन। शिक्षा क्षेत्रमा पनि समस्या छ। भौगोलिक विकटता छ। यो भौगोलिक विकटतालाई गर्दाखेरि यहाँको पूर्वाधारदेखि लिएर अन्य विषयहरूसँग पनि हामी पछि छौँ।
100 घरधुरीका लागि 2वटा खानेपानीका धारा छन् वडा नम्बर 8 को एउटा बस्तीमा। सिँचाइको पनि उस्तै समस्या। यी दुवै समस्याका अतिरिक्त सडक मार्ग नहुँदा यहाँका बासिन्दाले ठूलो सास्ती खेप्नु परेको छ। अहिले वडा नम्बर 8 र 9 मा सडक निर्माणका लागि भने बजेट छुट्याइएको छ।
यो ठाउँमा बाटो पुगेको छैन। जुम्ला जिल्लाका साबिका 30वटा गाविसमा रोड पुगेका छन्। यो दुईटा घोडे मात्र यो गाविसमा बाटो पुगेको छैन। अहिले विशेष गरेर हामीले तिला गाउँपालिकामा यो वडा नम्बर 8 र 9 को लागि सडकको लागि नै हामीले योजना छुट्याएका छौँ सर। सिँचाइ पनि छैन, खानेपानी पनि छैन। 100 घर दूरीमा 2 धारा मात्रै छ। त्यो भएर यो ठाउँमा एकदम विकटता छ।
लघु जलविद्युत आयोजना निर्माण भएपछि वडा नम्बर 6 का स्थानीय बासिन्दाले भने अहिले उज्यालोमा बस्न पाएका छन्। प्रशस्त स्रोत भएकाले कुटानी पिसानीका लागि पानी घट्ट छन्। यसले समय र श्रम दुवैको बचत भएको छ। तर सडक सुविधा अहिलेसम्म पुग्न नसक्दा निराशा पनि व्याप्त छ। ओडा कार्यालयले सडक, खानेपानी र कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएर योजना भने अगाडि बढाइसकेको छ। यो ओडामा पर्यटन विकासको सम्भावना पनि अत्यधिक छ। डाँडाकाँडामा प्रशस्त हरियाली छ। वन पैदावारमा आधारित उद्यमको पहिचान गरी त्यसको विकास गर्ने हो भने विदेशिने युवा जनशक्तिलाई गाउँमै रोक्न सकिनेछ।
जुम्ला जिल्लाकै विकट यो वडा नम्बर 6 नै पर्छ होला। यसभित्र पनि सर्वप्रथम त गाउँपालिकाले पनि महत्त्वपूर्ण ध्यान दिएको छ र त्यसो भन्दा पनि हामी यो 6 नम्बर क्षेत्रको लागि यहाँका समग्र अहिलेका जनप्रतिनिधिले यसको पछाडि आउने पछाडिको भावी दिनहरूमा समृद्ध बनाउनको लागि यहाँको कृषि क्षेत्रमा, पशु क्षेत्रमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा यो क्षेत्रको लागि हामी चाहिँ एकदमै तीव्र रूपमा हामी अघि बढेका छौँ।
छरिएको बस्ती छैन तिलामा। एक अर्कासँग टाँसिएका गुजमुज्ज परेका घरको छतमा टाढैबाट सोलर प्यानल टल्किरहेका हुन्छन्। अनेक हिउँद र बर्खा खेपिसकेका वृद्ध वृद्धाहरू त्यत्तिकै समय खेर फाल्दैनन्। उनीहरू घर आँगनमै बसेर परम्परागत उद्यम गरिरहेका भेटिन्छन्। ऊन कात्ने, गलैँचा र राडीपाखी बुन्ने जस्ता परम्परागत सिपले बुढ्यौली अवस्थाको समय त व्यतीत भएको छ नै, त्यसले आय आर्जनमा पनि सहयोग पुगिरहेको छ। तिलाको वडा नम्बर 4 मा वडा कार्यालयको नयाँ भवन बनाउन बजेट विनियोजन गरिएको छ। 1 करोड 85 लाखको लागतमा भवन बनाउन थालिएको हो। कृषि सडक, नदी तटबन्ध, विद्यालय घेरबार, खानेपानी, सिंचाई र फलफूल खेतीलाई प्राथमिकता दिएर योजना तर्जुमा गरिएका छन्।
नौलीगट्टा हुँदै पुरुकारसम्म अहिलेको बजेट कतासम्म पुग्छ? 13 लाख त्यो छ। 18 लाख हाम्रो यो सिँचाइ कुलो नुवाकोट हुँदै रातबाडा हुँदै साँपुलीसम्म पुग्ने, अनि 18 लाख त्यो छ। त्यसपछि ग्याबिन यो तटबन्धन 5 लाखको, अनि 3 गाउँलाई बाँडेर 1 लाख रातबाडा, अनि 2 लाख नुवाकोट र 2 लाख साँपुली। त्यस पछाडि हाम्रो विद्यालयमा 11 लाख हालिया छ विद्यालय घेराबार। वडाको बाँड्ने रकम 8 लाख, 10 लाखमा 8 लाख रुपियाँ नुवाकोटको सेतीवाडा आधारभूत विद्यालयलाई हालिया छ घेराबार र 2 लाख रुपियाँ रातबाडा हालिएको छ। सबैभन्दा पनि हामी रोड, यो बत्ती, विद्युतको लागि प्राथमिकता दिनेछौँ र सिँचाइका अवधारणा छन्, कुन ठाउँको लागि के विकास गर्नुपर्छ म जोडतोडको साथ लागेर काम गर्ने मेरो इच्छा छ।
वडा नम्बर 5 मा भने सडकको ट्र्याक खन्न थालिएको छ। अन्य वडामा झैँ यहाँ पनि प्रशस्त मात्रामा मूल नहुँदा खानेपानी र सिंचाईको ठूलो असुविधा छ। पानी अभावमा स्थानीयले शौचालय समेत बनाएका छैनन्। बनाएका प्रयोगमा आउन सकेका छैनन्।
विकट बस्ती डुङ्रीलाई के भएको छ भने तपाईँ खानेपानीको मुहानै पुर्याउन नसकियो र त्यहाँको टोइलेटहरूमा पनि पानी हाल्न नसकिने र अनि गाउँलेले पनि पर्याप्त खानेपानी नपाउने र विद्यालयमा पनि पानीको व्यवस्थापन नभएको कारणले गर्दाखेरि सिँचाइको कमी छ। सिँचाइ व्यवस्थापन गराउनु पर्यो। सिँचाइको व्यवस्थापन गराएर नै त्यसलाई के भने माथिको स्याउ तलिको तपाईँको जडीबुटी लगाउने कि अथवा कुनै चाहिँ तरकारी खेतीको गराउने कि यस्तो गराएर त्यसलाई चाहिँ के भने यो कमजोर व्यक्तिहरूलाई चाहिँ उत्थान कसरी गराउने भन्ने मेरो लक्ष्य हो।
अन्यत्र एक घर एक धाराको अवधारणाका साथ काम भइरहेको छ। तर वडा नम्बर 3 मा भने एक घर एक गाग्रीको कहाली लाग्दो अवस्था छ। खोला र नदीहरूको सतह घट्दा केही बस्तीका लागि निर्माण गरिएका सिंचाई कुलो प्रयोगमा आउन सकेका छैनन्। आर्थिक र सामाजिक रूपमा पछि परेका दलित समुदायको बाक्लो बसोबास रहेको वडा नम्बर 3 मा उनीहरूको आर्थिक अवस्था सुधारका लागि धेरै काम हुन बाँकी छ।
सानो तुत्तरे पानीले एउटा त्यो 10 एउटा ट्याङ्कीको 0.5% पानी पनि नपुगेर एक घरलाई एक गाग्री मात्रै पर्छ। जनताहरूलाई एकदम आपतकालीन मरुभूमि भइसकेको छ पानीको लागि। अर्को समस्या के छ भने नदी पहिला माथि भयो, अब हाम्रो सेरी कुला, दला कुला र खोला कुला भन्ने तिनवटा कुला छन्। पानी अहिले नदी एउटा एकदम झरेर तल गइसक्यो, फेरि उसमा हामीले मर्मत नगर्न सकेर त्यो समस्या पनि ठुलो छ। अहिले एउटा चौकीदार लाएर हाम्रो कुन्ठी भन्ने हुन्छ, त्यो कुन्ठी लगाएर कुन्ठीले सबै घर झैझगडा हुने भए नाताले कुन्ठीलाई हामी केही लेबी तिरेर पानी हाम्रो साउनदेखि लिएर असोज धान पाकुन्जेलसम्म उहिले।
तिला गाउँपालिका वडा नम्बर 2 को अवस्था पनि खासै फरक छैन। यहाँको प्रमुख समस्या पनि खानेपानी र यातायात नहुनु, सञ्चार असुविधा नै हो। तर सिंहदरबारको अधिकार गाउँ गाउँमा नाराका साथ चुनाव जितेका जनप्रतिनिधिले ती सबै समस्याहरूलाई क्रमशः समाधान गर्ने बताएका छन्।
खानेपानी, यातायात, सञ्चारको सबै बिगर्छ होइन। यसको समाधान भनेको चिजहरू त समाधान त हामीले अब खोज्यौँ, तर समाधानको उपाय भनेको सरकारवालाले नै एउटा नेतृत्व अलिकति वहन गैर जिम्मेवारी नगरेर अलिकति हामी पछाडि नै छ। यो भावी योजनामा हामीले तिला गाउँपालिकाभरिमा 1 देखि 9 वडासम्म त सञ्चार, विद्युत, कृषिलाई अलिक व्यावसायिक रूपमा उसले लिने भनेर हाम्रो पनि एउटा लक्ष्य छ। फापर, कोदो, आलु, सिमी छ नि, यसलाई हाम्रो रैथाने बालीको गरेर हामीले व्यवसायमूलक अगाडि बढाउने लक्ष्य छ।
गाउँपालिकाले अन्य रचनात्मक कार्यक्रमको पनि सुरुवात गरेको छ। भर्खरै कुडारी स्थित सरस्वती माविमा स्मरण शक्ति अभिवृद्धि तथा प्रशिक्षण कार्यक्रम आयोजना गरियो।
मान्छे फर्स्ट भएको कारणले गर्दाखेरि हाम्रो प्यारेन्ट्सले, हाम्रो परिवारले, मेरो बुवा आमाले मलाई जहिले पनि गाली गर्नुहुन्छ, त्योसँग कम्पेयर गर्नुहुन्छ, तुलना गर्नुहुन्छ। रिस र ईर्ष्या सानैबाट हामीले बिउ रोपिदियौँ, अनि जब त्यो बिउ पछि ठुलो रुख हुन्छ त्यति बेला हामी उसलाई गाली गर्छौँ। रिसाउनु नराम्रो हो, अर्कालाई गाली गर्नु, ईर्ष्यालु हुनु नराम्रो हो। त्यति बेला भनेर केही फाइदा छैन, किनभने त्यो बिउ त रुख भइसकेको छ। अब यदि तपाईँ कागतीको बिउ रोप्नुहुन्छ र आँप जस्तै मिठो होस् भन्ने चाहनुहुन्छ भने त्यो कहिले पनि हुँदैन। मिठो खानेकुराको लागि तपाईँले आँपकै बिउ रोप्नुपर्ने हुन्छ, अनि मात्र आँप जस्तो गुलियो हुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ।
भौतिक समस्याका पहाड नै छन् तिला गाउँपालिकामा। सामाजिक र शैक्षिक चेतना स्तरमा पनि धेरै पछाडि छ यो गाउँपालिका। महिला र दलित समुदायमा चेतना र सशक्तिकरण आउन सकेको छैन। नयाँ नेतृत्वले यी सबै समस्यालाई सम्बोधन गर्न खोजिरहेको छ। सामाजिक संस्कार सहितको समाज परिवर्तनमा हाम्रो ऐक्यबद्धता, छाउगोठ मुक्त समाज बनाउनका लागि नागरिक प्रतिबद्धता भन्ने अभियानका साथ गाउँपालिकाका दुई बस्ती छाउगोठ मुक्त भएका छन्। वडा नम्बर 4 को राउतबाडा र जोगीबाडा गाउँलाई छुइगोठ मुक्त गाउँ घोषणा गरिएको छ।
विगतमा पनि थुप्रै सङ्घ संस्थाहरूले, सरकारले पनि गरेको हो, यो कानुन ल्याएको हो हैन। त्यो गर्दा गर्दै पनि छुई प्रथा अन्त्य गर्नुपर्छ भन्ने व्यापक नारा त लगाइयो बाहिरी बाहिरी रूपमा, तर भित्री रूपमा छुई प्रथा कायमै रह्यो। अब छुई प्रथा होइन, छाउगोठ मुक्त अभियान कसरी गर्ने त? घर बस्ने चाहे त्यहाँ धामीको त्यो थानको थैली हो भन्ने होइन, आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवनको लागि, सुरक्षाको लागि हामी बिस्तारै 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 हामी घरमा ल्याउँदैछौँ। छाउगोठ मुक्त अभियान भन्नुको त्यो हो। छुई पडी प्रथा अन्त्य भनेपछि त यो सबै अन्त्य गर्नुपर्छ। हामीले बिस्तारै क्लास दिएर, तालिम दिएर, ट्रेनिङ दिएर, प्रशिक्षण गरेर नरम र सरम तरिकाले हामीले सरल तरिकाले बुझाउन सक्यौँ भने त्यही नै उपलब्धि हो भन्ने ठानेर हामीले हाम्रो गाउँपालिकाभरि योभन्दा पहिला दुईटा गाउँ हामीले छाउमुक्त गोठ अभियान सञ्चालन गऱ्यौँ र त्यहाँ छाउगोठ मुक्त गाउँ घोषणा गऱ्यौँ। तिनी गाउँका महिलाहरू अहिले मानव आफै बुझेर सचेत भएर हाम्रै स्वास्थ्यको लागि रहेछ, हाम्रै जीवनको लागि रहेछ भन्ने बुझेर उहाँहरू एउटा कोठामा बस्नुहुन्छ। अनि घरमै अब कहिलेकाहीँ उहाँहरू घरमा खाना पनि पकाउनुहुन्छ। त्यही भएर अहिले पनि हामीले हाम्रै गाउँपालिकाको लक्षित वर्गको पैसाबाट वडा नम्बर 2, वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 लाई हामीले छाउगोठ मुक्त अभियान सञ्चालन गरेका छौँ।
तिला गाउँपालिकाको केन्द्र हो राराली। पक्की सडक सञ्जालसँग जोडिएपछि यहाँ भने व्यापारिक केन्द्रहरू खुल्न थालेका छन्। घरमा निलो रङका टिनका छाना हाल्न थालिएको छ। सडकसँगै भित्रिएको विकासले स्थानीय बजारमै दैनिक उपभोग्य वस्तु उपलब्ध हुन थालेका छन्। बैंकिङ कारोबारका लागि नबिल बैंकको शाखा स्थापना भएको छ। तिला नदीको किनारमा अवस्थित यो सुन्दर ठाउँप्रति पछिल्ला दिनमा धेरैको चासो बढेको छ। झन्डै वर्ष दिन अघि तिला गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए रतननाथ योगी। उनले आफूले पाउने मासिक पारिश्रमिकबाट 3000 रुपैयाँ कटौती गरी प्रति वर्ष दलित, गरिब र जेहेन्दार तथा विपन्न वर्गका 12 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेका छन्। 5 वर्षभित्र गाउँपालिकाका सबै बस्तीमा जलविद्युत, सडक र सञ्चार लगायतका आवश्यक पूर्वाधार पुर्याउने लक्ष्य लिएका छन्।
5 वर्षपछि हामीले सबै स्कुलहरूमा हाम्रो अङ्ग्रेजी माध्यमबाट एक कक्षादेखि नै सुरु भएको हुनेछ। अहिले हामीले 5वटा स्कुल र आगामी वर्षलाई 5वटा गरेर 10वटा स्कुल हाम्रो सिलेक्सनमा प्रयास छन् भने अर्को वर्षदेखि बाँकी 7वटा 8वटा कति हुन्छ त्यो गरेर हामीले नपुग शिक्षक हामी शिक्षा सेवा आयोगलाई माग गर्छौँ र बाँकी त्यो माथिबाट नआउन्जेलसम्म हाम्रा गाउँपालिकामा रहेका अस्थायी शिक्षकहरूलाई अथवा करार नियुक्ति गरेर सर्टेन टाइममा हामी यो शिक्षा क्षेत्रको अहिले समस्या देखिएको टिचरहरूको अभावलाई परिपूर्ति गर्छौँ। विकासप्रति सकारात्मक सोच बनाउने अभियानमा पनि हामी छौँ। सँगसँगै मान्छेको दिमाग पनि परिवर्तन गर्नुपर्छ, जनचेतना पनि व्यापक ल्याउनुपर्छ। विकास हाम्रा लागि हो, अरू कसैका लागि होइन भन्ने कुरा बुझाउनु पर्दछ। यसको अलावा अब हामीले गाउँपालिकालाई समृद्धि लैजाने कुरा, विकास निर्माणको त समृद्धि बन्ला, तर जनताको आय आर्जन, आम्दानीको स्रोत अब के हुनसक्छ त, यो गाउँपालिकाका जनताहरू कसरी धनी र सुखी हुन सक्छन् त, अब आम्दानीको स्रोत वृद्धि, गरिबी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा पनि हामी अब त्यो पहिचान गर्दैछौँ। सबैभन्दा हाम्रो गाउँपालिका आम्दानीको स्रोत कम भएको हाम्रो गाउँपालिका हो भने अब हामी हाम्रो गाउँपालिकाको आम्दानीका स्रोतहरू के हुन्, कहाँ हुनसक्छ, यी हाम्रा यी नाङ्गा डाँडाहरूलाई हरियाली कसरी बनाउने, यी सबै हाम्रो स्याउ खेतीको सम्भावना भएको कसरी स्याउ खेतीमा विकास गर्ने, हामी त्यो योजनाबद्ध ढङ्गले अब हामी स्ट्राटेजी प्लान बनाउँदैछौँ।
राज्य पुनर्संरचनाका क्रममा जुम्ला एउटा नगरपालिका र 7वटा गाउँपालिकामा विभाजन गरिएको छ। नेपाली भाषा र संस्कृतिको उद्गम स्थल जुम्ला मध्यकालीन युगमै एक समृद्ध एवं शक्तिशाली राज्य रहेको तथ्य इतिहासबाटै प्रस्टिन्छ। सदरमुकाम खलङ्गामा प्राचीन कालमा भारतबाट आएका चन्दननाथ बाबा सहितका दुईजना ब्रह्मचारीले बस्ती बसाई कृषि र शिक्षाको प्रचार गरेका थिए। यातायात, सञ्चार र आधुनिकीकरणमा पछाडि परे पनि चम्किला हिमाली चुचुरा, खोला नदीहरूको नागबेली र हरिया फाँटले सिँगारिएको यो जिल्ला प्राकृतिक सम्पदा र संस्कृतिमा धनी छ। स्याउ, जडीबुटी, यातायात र पर्यटनद्वारा रोजगार, समतामूलक समाजसहितको जुम्लाको विकास गर्न सकेमा त्यही भित्रको एउटा स्थानीय तहको हैसियतले तिला गाउँपालिकामा पनि भित्रिनेछ समृद्धि।